दर्शकवृन्द, काठमाडौँ महानगरपालिका नगर प्रहरी बलको टिम यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो नयाँ पार्किङ, जुन अत्याधुनिक सुविधा सम्पन्न र धेरै गाडीहरू अट्न सक्ने क्षमताको यो पार्किङ हो।
छिर्नु, नमस्ते गेटबाट छिर्नु।
र यो पार्किङमा जुन काठमाडौँ महानगरपालिकाले अहिले मूल्य निर्धारण गरेको छ, प्रति घन्टाको कति लाग्ने, कतिसम्म उठाउन मिल्ने भन्ने जुन दर निर्धारण गरेको छ।
त कर्मचारी हुनुहुन्छ।
हजुर, त्यही त, हामीलाई त अब माथिबाट अराए अनुसार नै गर्ने हो सर।
ए भनेपछि 40 बाइक एक घन्टाको, आधी घन्टाको,
हजुर, आधी घन्टाको पनि 40 छ।
आधी घन्टाको पनि 40।
हजुर।
ओहो, यो त ल
चाहिँ गाडीको हकमा।
गाडीको हकमा चाहिँ घन्टाको 80ले हो, अनि 5 मिनटसम्म सबैलाई फ्री नै हो।
हजुर, ए हो।
हजुर।
लुट धन्दा भनेर स्थानीयहरूले भनिरहेको थियो र हामी यहाँ आउँदाखेरि पनि हामीले ज्वलन्त उदाहरण भेटेका छौँ र उहाँहरूको होला टेन्डरमा अलिकता पैसा लाग्यो होला, तर महानगरको नियम विपरीत गरेर उहाँहरूले यो महानगरभित्र पर्छ एयरपोर्ट र महानगरको नियम उहाँहरूले मान्नै पर्छ र जुन खालको अहिले 40 रुपियाँ प्रति घन्टा लिइराख्नु भएको छ, आधी घन्टाको नि 40 भनिराख्नु भएको छ, त्यो चाहिँ बाहिरको जस्तै गरेर यहाँ पनि त्यही नियम लागू हुनपर्छ भन्छौँ हामी पनि र सर्वसाधारणले पनि त्यही भनिरहेको छ। दर्शकबिन, यो सत्य रहेछ होइन त, वास्तविकताको कुरा हो।
वास्तविक हो।
भनेपछि यतिखेर त बालेन शाहको टोली आएको छ नि होइन?
यो त हाम्रो पीडा छँदैछ, त्यहाँ बस्ने अरू मान्छेहरूको पीडा नि सुन्नु न। त्यहाँ
तपाईँहरू पनि चर्को विरोधमा हुनुहुन्थ्यो, तपाईँहरू चालक पनि पहिला
हामीले दुई दिनसम्म गाडी यहाँ राखेको हामीले।
गाडी राख्यो है, त्यही पनि तपाईँहरूलाई कति शुल्क घटाइदियो दाइहरू?
20 रुपियाँ घटाएको छ।
20 रुपियाँ भयो, त्यही पनि तपाईँहरू चपेटामै हुनुहुन्छ।
20 रुपियाँ होइन, 80बाट 60मा झऱ्यो। पहिला 80 थियो, अहिले घन्टाको 60मा झऱ्यो।
तपाईँहरू पनि सेवा गर्नको लागि बस्नु भएको, तपाईँहरू मारमा हुनुहुन्छ, कोही सन्तुष्ट हुनुहुन्न होइन त यहाँको पार्किङको यो शुल्कदेखि?
कोही पनि 160 65 रुपियाँ त्यहाँ गौशालाको आउँछ, 100 रुपियाँ यहाँ तिरेर हामीले निस्किनुपर्छ।
तपाईँहरूलाई एक मिनटको पनि छुट छैन। ल हेर्नुहोस् त, यस्तो खालको जरुरत
हजुर, यस्तो पर्ची हरायो भने 400 रुपियाँ लिन्छ। 400।
400 रुपियाँ। ए पर्ची हरायो भने अर्को 400 रुपियाँ एक्स्ट्रा लाग्ने।
यो कागज हरायो, यो हरायो भने 400 रुपियाँ।
ओहो, यो त कमाउ धन्दा देखियो सिधै।
400 रुपियाँ लाग्छ।
ओहो, ल पानी परेको छ अवस्था।
यसको चाहिँ अहिले हाम्रो काठमाडौँ महानगरपालिकाले पार्किङ शुल्कको चाहिँ ट्यारिफ निर्धारण गरेको छ होइन, मिडियामा पनि आएको छ, यहाँहरूले पनि गर्नुभयो होला। अहिले चाहिँ हामी यही शुल्क चाहिँ हामीले अहिले जुन निर्धारण गरेका छ त्यो शुल्कको बारेमा चाहिँ यहाँलाई जानकारी गराउन पनि आएको हामी होइन। अहिले हाम्रो महानगरपालिकाको निर्णयअनुसार दुई पाङ्ग्रे सवारी साधनको हकमा चाहिँ पहिलो आधा घन्टासम्म 15 रुपियाँ र पहिलो एक घन्टासम्म 25 रुपियाँ भनेको एक घन्टाको अधिकतम 25 रुपियाँ लिन पाइयो। अनि आधा घन्टाभन्दा कम कोही बस्यो भने 30 मिनटभन्दा कम 29 मिनटसम्म बस्यो भने चाहिँ उसलाई एक घन्टाको चार्ज गर्न पाइएन, त्यसको लागि चाहिँ 15 रुपियाँ मात्रै चार्ज गर्नु पर्यो होइन। अनि एक घन्टा बस्यो भने चाहिँ 25 रुपियाँ भयो। अनि त्यसपछि एक घन्टाबाट चाहिँ एक घन्टा 14 मिनटसम्म बस्यो भने यो चाहिँ तपाईँले प्रति चाहिँ पहिलो 15 मिनटमा चाहिँ 5-5 रुपियाँ बढ्ने भयो। अब एक घन्टा 15 मिनटको भयो भने 30 रुपियाँ भयो, डेढ घन्टा भयो भने 35 भयो, अनि एक घन्टा 45 मिनट चाहिँ भयो भने 40 भयो, अनि त्यसरी चाहिँ बढ्दै जान्छ होइन। र गाडीको हकमा चार पाङ्ग्रेको हकमा चाहिँ पहिलो आधा घन्टासम्मको 40 र एक घन्टासम्मको चाहिँ अधिकतम 75, एक घन्टासम्म 75 लिन पाइयो। आधा घन्टाभन्दा कम 30 मिनटभन्दा कम 30 मिनटसम्मलाई चाहिँ 40 रुपियाँ मात्र लिनु पर्यो। र त्यसपछि एक घन्टाभन्दा बढी प्रत्येक चाहिँ 15 मिनटको चाहिँ 15 रुपियाँ बढ्ने भयो। चाहिँ एक घन्टा 15 मिनट भयो भने 75मा चाहिँ 15 मात्र थप्यो, अनि 30को चाहिँ 30 रुपियाँ चाहिँ प्रति मिनट 1 रुपियाँ भनौँ न, त्यो हिसाबले चाहिँ जाने गरी चाहिँ यो भएको छ। अब यो ट्यारिफ र यहाँहरूले अहिले लिइरहेको ट्यारिफ चाहिँ अलि म्याच देखिएन, त्यो चाहिँ अलि फरक छ। अब यसलाई चाहिँ यहाँहरूले त्यही अनुसार चाहिँ
अब यो हाल्नु भने माथि टिआई हो।
यो होइन। अब यहाँ त हजुरहरू यो त अहिले हाम्रो
होइन, त्यहाँ यो अनुसार सेवा शुल्क नियमावली जुन छ नि, हो यो चाहिँ उहाँ दिनु पर्यो।
नियम यो होइन, यो त उहाँहरूले चाहिँ तपाईँहरूलाई भयो होला होइन
होइन, यो चाहिँ जुन छ नि माथिबाट निर्धारण गरेको कुरो जुन छ नि त्यो चाहिँ उता दिनु पर्यो।
त्यही त, हरेक दिन जस्तो युज गर्नुहुन्छ यो पार्किङ तपाईँले कि
म त दिनको एकचोटि दुईचोटि पर्छ, आइरहनु पर्ने हुन्छ।
आइरहनु पर्यो, त्यही अनुसारको हिसाब होइन। अब 2 घन्टा भने 80 रुपियाँ
यही बिल्डिङमा आइरहनु पर्ने हुन्छ, यही बिल्डिङमा आइरहनु पर्ने हुन्छ।
ए सर, योभन्दा बाइक यो ट्याक्सी भन्दा धेरै पैसा तिर्ने ट्याक्सी हो।
मैले यहाँ जतिचोटि आएँ त्यतिचोटि 40 रुपियाँ तिर्नु पर्ने।
है। एउटा नियम,
अब एक घन्टाबाट एक सेकेन्ड नाङ्ने बित्तिकै फेरि अर्को डबल तिर्नु पऱ्यो मैले।
हजुर, जुन काठमाडौँ महानगरपालिकाले एउटा नियमन गरेको छ, जुन नियम बनाएको छ, के भन्नु
त्यो नियमअनुसार भए ल काठमाडौँ महानगरपालिकाले गरेको नियम भए हामी नियममा चल्छौँ, हामी तिर्न राजी खुसी छौँ। तर छिर्न पाएन पछि कहिले काहीँ चाहिँ चिड हराउँछ। म आएको 15 मिनट भयो ल मैले यति पैसा तिर्नु भन्दा पनि यहाँ फेरि लफडा निक्लिन्छ।
ए
यहाँ हरेक कुराहरू छ नि, यसमा चाहिँ म चाहिँ यसलाई चाहिँ स्वागतै गर्छु।
है, शुभकामना।
नाम चाहिँ अहिले नभनिहालौँ है।
हस् हस्
त्यसमा चाहिँ म एकदम खुसी भएँ। यो चाहिँ एकदम ठिक गरे हो, महानगरपालिकालाई धन्यवादै दिन्छु म।
किसान सेवा शुल्क भनिरहेको छ मोटरसाइकल, स्कुटी र रिक्साको लागि प्रति घन्टा 40 भनेको छ भने कार, जिप, टेम्पो होइन त्यसको चाहिँ 80 भनेको छ र हल्का सवारी साधन भनेर बसहरूको लागि 100 भनेको छ भने ठुला ठुला ट्रकहरूको लागि, बसहरूको लागि 150 रुपियाँ उहाँलाई तिराउनु भएको छ। र यहाँ
महानगरपालिकाले तोकेको शुल्क मात्रै लिनुहोस्, त्योभन्दा बढी नलिनुहोस् भनेर तपाईँहरूलाई हामीले जानकारी मात्र गराएको, अहिले हामी केही पनि गर्दैनौँ, खालि जानकारी दिएको हो होइन। अब तपाईँहरूले यो अनुसार संशोधन गर्नुहुन्छ भने त ठिकै नै छ। अब संशोधन भएन भने त भोलि फेरि महानगरपालिकाले चाहिँ आफ्नो निर्णय अनुसारको हो कार्यान्वयन त गराउनुपर्छ। आज अहिले हामीले तपाईँहरूलाई जानकारी मात्रै हो, जस्ट चाहिँ हामी यो हो शुल्क चाहिँ महानगरपालिकाले अहिले निर्णय गरेको छ, योभन्दा बढी नलिनु होला भनेर शुल्कको जानकारी गराएको हो।
सर यहाँ के कडा नियम भेटियो? ओहो ल, कृपया पार्किङ टिकट स्लिप नहराउनु होला।
अब तपाईँहरू यहाँ काउन्टरमा हुनुहुन्छ,
यदि हराएको खण्डमा तपाईँहरूले दोबर होइन तेब्बर होइन चौबर फाइन लाग्नेछ।
उहाँले यो कुरा बुझ्नुहुन्छ भन्ने हामी डकुमेन्ट, हामी तपाईँलाई डकुमेन्ट पनि देखाइदिन्छौँ होइन।
लगभग 20 रुपियाँ 40 रुपियाँको फाइन 200 हुनेछ।
अब त्यो चाहिँ सेवाग्राही छ, सबै सेवाग्राहीले भएको छ, हामीलाई यो भएको हो
ल चार पाङ्ग्रेको 400, बसको हरायो भने 600। ओहो ल, चिट हराउनु भयो भने तपाईँले यहाँको पार्किङ शुल्क
त्यसले गर्दा तपाईँहरूको चाहिँ
बनाउन त्यही त के महँगो भयो, महँगो त अब हामीले भनेर नआउने, हामी त्यहाँको स्टाफ हो, अलिक सस्तो त गराइदिनै पर्ने हो।
ल ठिकै छ। तपाईँहरूको अब उहाँहरू आउनुहुन्छ भने ठिक चाहिँ ठिक छ होइन। अब त उहाँहरू आउनु भएन भने तपाईँ काउन्टरमा बसेको आधिकारिक मान्छे तपाईँ हो। दुई पाङ्ग्रे सवारी साधन मोटरसाइकलको चाहिँ 25 रुपियाँ मात्रै लिन पाइन्छ एक घन्टाको होइन। एक घन्टाभन्दा आधा घन्टासम्ममा चाहिँ तपाईँले 15 रुपियाँ मात्रै लिन पाउनुहुन्छ। अनि एक घन्टा नागिसकेपछि दुई पाङ्ग्रेको हकमा चाहिँ प्रत्येक चाहिँ 15 मिनटको 5 रुपियाँ थपिँदै जान्छ। र अनि चार पाङ्ग्रेको हकमा चाहिँ एक घन्टाको चाहिँ 75 रुपियाँ हो। अनि आधा घन्टासम्मलाई चाहिँ 40 रुपियाँ मात्र लिन्छ। र एक घन्टाबाट चाहिँ 15 मिनट नागेपछि प्रत्येक चाहिँ 15 मिनटको 15 रुपियाँको दरले पैसा लिनुपर्छ महानगरपालिकाले तोकेको चाहिँ पार्किङ शुल्क होइन। तपाईँहरूको शुल्क चाहिँ योभन्दा अलिकति फरक देखियो। अनि सेवाग्राहीहरूको पनि धेरै जनगुनासो आएरै आएको हामी होइन। अहिले पनि तपाईँले हेर्नुहोस्, यहाँ यत्रो सबै आएर चाहिँ कराइरहनु भएको छ हामीसँग। हामी कहाँ चाहिँ लिखित रूपमा मौखिक रूपमा हामीलाई धेरै चाहिँ कम्प्लेन आएरै हामीले यहाँ आएको हो होइन। त्यसले गर्दा यो कुरो चाहिँ तपाईँले आफ्नो चाहिँ सम्बन्धित च्यानलमा चाहिँ बताइदिनु होला है। हस्।
सर यो
हजुर,
आइए
यो बिल्डिङको हो, यो पार्किङको यो के भन्छ यो बिल्डिङको
आइए।
आइएनएसको यो पार्किङ शुल्कको बारेमा अलिकति केही बुझाउनु।
ए यता यहाँ छ नि। प्रति घन्टा कतिले लिन्छ? प्रति घन्टा कतिले लिन्छ?
मोटरसाइकल रिक्सा प्रति घन्टा 40, कार टेम्पो चाहिँ 80, हल्का सवारी मिनी बस प्रति घन्टा 100, बस ट्रक गरम सवारी 150। हजुर नै हो यहाँको? होइन, त्यहाँ हेर्नु
नियम विपरीत भयो। र दर्शक यतिखेर महानगरको टोली एयरपोर्टको अन्डरग्राउन्ड प्रवेश गर्दैछ र पछिल्लो समय महानगरले एउटा नियम ल्याएको छ। त्यो नियममा चाहिँ घन्टाको 25 रुपियाँ मात्र लिनुपर्ने भनेको छ, तर यहाँ आधी घन्टाको 40 रुपियाँ तिराएको छ।
कहिलेबाट हजुर
त्यो हाम्रो साउन 1 गतेबाट लागु भइसक्यो। यो साउन 1 गतेदेखि नै यो अलि अगाडि नै लागु भएको, साउन 1 गतेबाट चाहिँ हाम्रो उसमा आइ नै सकेको छ, त्यसले गर्दा यो लागु भइसक्यो।
लागु भइसक्यो? हो, हामीले यहाँको कर्मचारीलाई पनि सोध्यौँ, उहाँले के भन्नुभयो भने 5 मिनटसम्म फ्री छ, 6 मिनट मात्रै राखे पनि 40 रुपियाँ रहेछ एक घन्टाको बाइकको मात्रै होइन। अब गाडी पनि 6 मिनट मात्रै राखे पनि 80 रुपियाँ। के हुन्छ सर अब यही अनुसार संशोधन गराउन यहाँ?
ए होइन, आज त हामीले महानगरपालिकाले जुन ट्यारिफ निकालेको छ त्यो अनुसार चाहिँ तपाईँहरूले पनि त्यसैले फलो गरेर त्यही लिइदिनुहोस् भनेर उहाँहरूलाई हामीले हाम्रो कुरो चाहिँ हाम्रो निर्णय हाम्रो महानगरपालिकाले जुन पास गरेको छ त्यो चाहिँ जानकारी दिनलाई हो।
ए
हामीले आज उहाँहरूलाई चाहिँ जानकारी दिएका छौँ, सम्भवतः उहाँहरूले चाहिँ यसलाई चाहिँ मिलान गर्नुहुन्छ होला।
आज जानकारी मात्रै हो, त्यसो भए कुनै एक्सन हुँदैन।
यदि यो जानकारी अनुसार उहाँहरूले फलो गर्नु भएन भने उहाँहरूको के हुन्छ सर?
यहाँ कतिवटा
तपाईँहरूको एक्सन के हुन्छ यसमा?
अहिले कतिवटा पर्छ सवारी साधन यसको क्यापासिटी?
क्षमता कति छ सर?
क्षमता भनेको हजुर कस्तो हुन्छ भने यो जति यो बाइक देखिरहेको छ त्यहाँबाट यता बाइकको पार्किङ हो सबै।
यताबाट देब्रे
हजुर, यो लेफ्ट साइडको। अब त्यहाँदेखि उता रहेको भनेको चाहिँ लगभग कति 8-10वटा। हजुर, यो प्राइभेट कार हो। अनि त्यो भनौँ न एयरपोर्टको यो प्रिपेड चाहिँ यो लाइनमा पनि लगभग 25-30वटाको छ पार्किङ।
यसको एक्जिट उताबाट पनि रहेछ होइन?
हजुर, एक्जिट उताबाट पनि छ।
उतैबाट हजुर।
हाम्रो पैसा लिने त त्यही इन्ट्री यहाँ एक्जिटमा त्यहाँ।
हजुर, मास्तिर।
नगर प्रहरी बलको टिम देख्न सक्छौँ। वास्तवमा जुन महानगरपालिकाले अहिले प्रति घन्टा कति लिने भनेर एउटा निर्धारण गरेको छ र सोही अनुसार कार्यान्वयन गर्न दबाब दिने महानगरपालिकाको टिम विशेष गरी जानकारी गराउन अहिलेको लागि भने यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो नयाँ पार्किङ एरियामा आएको छ। जुन महानगर प्रहरी बलको टिम देख्न सक्नुहुन्छ तपाईँले।
सुनि पनि सकेका छौँ हामीले, आधी घन्टा मात्र राखेको पनि बाइकलाई 40 रुपियाँ लिने गर्छ। जुन महँगाई छ, जुन खालको अहिले पीडामा छन्, समस्यामा छन्, यतिखेर जनतालाई लुटिरहेको अवस्था छ र त्यही कुरालाई न्यूनीकरण गर्नको लागि यतिखेर महानगरको टोली खटिराख्नु भएको छ।
के भयो?
हेलो, सोधेको कुरा भनिदिनुहोस् न।
उताबाट आउँछ तपाईँको पैसा लिने चाहिँ यहाँ होइन,
पैसा लिनु त यही हो, तर मेरो भिडियो नबनाउने, माथि नै गएर कुरा गर्ने।
बोलाइदिनु हुने। तपाईँको को हुनुहुन्छ यहाँ? यहाँ को हुनुहुन्छ? ल बोलाइदिनुहोस्। ठिक छ, बोलाइदिनु हुन। तपाईँको यहाँको आधिकारिक मान्छे को छ बोलाइदिनुहोस् त, बोलाइदिनुहोस्।
ए 60 बनायो अहिले?
2 दिन गाडी राखेर यहाँ
60 बनाएको छ, तर पनि त्यो हामीलाई आधिकारिक भएको छैन, ट्याक्सीलाई मात्रै हो, आधिकारिक उनीहरूले भनेको छैन। अहिले सीमित समयको लागि मात्रै हामीसँग चाहिँ
यहाँ लेखेकै छैन।
ए त्यही 60 रुपियाँ पनि तपाईँहरू ढुकढुक ढुकढुक हुनुभएको छ
60 रुपियाँ घन्टाको लिइरहेको छ। त्यो पनि हामीले ढुक्छौँ, त्यो पनि अब कहिले उनीहरूले बढाउने हो कहिले घटाउने हो त्यो थाहा छैन, हामीले
पूर्ण कार्यान्वयन।
पावरको पैसा र पावरको कुरा छ।
पुरै चाहिँ गरेको छैन।
हजुर, जुन अहिले महानगरपालिकाले एउटा न्यूनतम रूपमा चाहिँ होइन जुन निर्धारण गरेको छ, यसमा के भन्नुहुन्छ?
होइन, महानगरपालिकाले अहिले गरेको अब प्राइभेटहरूको कारहरूको हकमा अब यहाँको मात्रै नभएर बाहिरको पार्किङमा पनि त्यो त अब के छ, तर हाम्रो ट्याक्सीको हकमा चाहिँ हामीले बाहिर पनि अब त्यति तिर्न त सक्दैनौँ।
ठिक छ।
यहाँ त झन् हामीले अब पेसेन्जरलाई बाहिर के अरे गौशाला जाने हामीले थोरै पैसामा लगिरहेको हुन्छ, अनि यहाँ चाहिँ एकैचोटि 60 मिनटबाट 61 65 मिनट भयो भने पनि फेरि हामीले त्यसको डबल तिर्नु परिरहेको छ। त्यो भएको हुनाले सबै
यस्तो दिन्छ यो मिनटको हिसाबले 60बाट 61 मिनट भयो भने त्यसको डबल हो।
ए भनेपछि
एक मिनट पनि छोड्दैन, एक सेकेन्ड पनि छोड्दैन।
त्यसको एक मिनट पनि छोड्दैन,
61 मिनट भयो भने 120 रुपियाँ।
एक सेकेन्ड पनि छोड्दैन, त्यसको ठ्याक्कै डबल हामीले तिर्नु परिरहेको छ।
120 रुपियाँ। अनि हामीले त एउटा कागज 400सम्म तिरेको छ, अब टिप लाग्दैन, बस्नु पऱ्यो यहाँ,
हजुर हजुर,
अनि यो चाहिँ एकदमै हामी चाहिँ मारमा छौँ, ट्याक्सी चाहिँ एकदमै मारमा छौँ।
400सम्म तिरेको छ।
यो जुन पार्किङ छ यो माथिल्लो र तल्लो एउटै हो?
माथिल्लो पार्किङ फरक छ, यो तल्लो पार्किङ चाहिँ अब यो पछि बनाएको भयो, माथि चाहिँ अहिले चाहिँ अब पार्किङ शुल्क माथिको त यो निःशुल्क छ, तर त्यहाँ ट्याक्सीहरू बस्नु दिँदैन।
शुल्क पनि फरक हो? शुल्क फरक। ए दिँदैन।
माथिको पार्किङ पैसा लिएको छैन, डोमेस्टिकको मात्रै लिएको छ, डोमेस्टिकमा के छ थाहा छैन,
यो सरकारी हो, यो सरकारी हो, माथिको यो प्राइभेट हो, माथिको सरकारी हो नि त। अब यो चाहिँ 30 वर्षको योजना के हो रे, यही दिपक मल्होत्रा को भन्ने अब को हुन्, अब उनले चाहिँ अब यसरी उठाएछन्।
हजुर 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 हजुर
अब यो चाहिँ अब तपाईँहरूबाटै माथि पुर्याउने हो। अब हामीले त यहाँ दुईजनाले भन्दा सुन्दैन।
हजुर हजुर।
त्यहाँनिर अब 100 रुपियाँ भित्र गएको त 100 रुपियाँ लिन्छ,
यो थाहा छ तपाईँलाई यो ठेकेदारलाई कति वर्ष दिएको छ भनेर? यो जुन
30 वर्ष भन्ने हल्ला सुने हो।
त्यो आधिकारिक हामीलाई थाहा छैन, त्यस्तो चाहिँ हामीले बुझ्न सक्दैनौँ।
हामी बुझौँला है, हामी बुझौँला। ए 30 वर्ष है, 30
उसले 30 वर्ष भन्यो।
अनि त्यहाँनिर अब अहिले आएको त मान्छे लिन आउने पब्लिकलाई नि सोध्नु न त्यहाँ के कस्तो कष्ट भन्ने कुरो त्यहाँ छ भनेको 100 रुपियाँ 50 रुपियाँ यहाँ लागु गराएको छ अहिले।
वर्षसम्म चाहिँ जुन हजुर हजुर।
पार्किङ शुल्क एकदमै महँगो भयो भनेर तपाईँहरूको सुनवाई त
हजुर, तपाईँको अब 61 मिनट जाँदा पनि पैसा तपाईँको डबल पर्छ, डबल।
डबल भनेपछि अहिले त यहाँ बालेनको टोली देख्नुभयो नि तपाईँले होइन?
देखेँ दिदी, साह्रै खुसी लाग्यो।
पछिल्लो समय हेरी पनि राख्नु भयो होला बालेन शाहको काम।
हेरिरहेको छौँ।
के भन्न चाहनुहुन्छ यहाँबाट तपाईँले यतिखेर?
बालेनलाई धेरै धन्यवाद है,
धन्यवाद भन्न चाहनुहुन्छ। पछिल्लो समय दाइ यता अलि अगाडि आउनुहोस् न।
अलि अगाडि आउनु न, पछाडि नसर्नु।
काठमाडौँमा गाडी चलाउनको लागि कतिको सहज भएको छ अहिले बालेन शाह आएपछि?
धेरै सहज।
धेरै सहज, लापरवाही छ, अन्य बाटोघाटो एकदम होइन राम्रो छ, खुल्ला छ।
अलिकति मोटरसाइकलको चाहिँ लापरवाही छ, अरू त एकदम सहज छ, गाडी एकदम सहज, राम्रो छ, खुल्ला छ
यो अहिले स्वागत गर्नुहुन्छ यो कामलाई बालेन शाहको एयरपोर्टमा आएको?
एकदम। धेरै धेरै धन्यवाद बालेन शाहलाई।
धेरै हुन्छ दाइ, हुन्छ।